मेरो यूत्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामीले मेसेन्जरका इम्पोर्टेन्ट कुराहरु, सेटिङहरु जान्न सिक्न गइरहेका छौँ। त्योभन्दा पहिले मेरो यो यूत्युब च्यानल टेक नेपाल एसपिटी भन्ने यूत्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नको लागि यो मेरो भिडियोमा गएर, मेरो यूत्युब च्यानलमा गएर तपाईहरुले सब्स्क्राइब गर्न सक्नुहुन्छ। यो मेरो भिडियोहरु, यहाँ अरू कुराहरु पनि छ, हराएको मोबाइल कसरी पाउने, मोस्ट इम्पोर्टेन्ट यस्ता धेरै धेरै भिडियोहरु छ जुन तपाईहरुले हेर्न सक्नुहुन्छ। प्राइभेट कल कसरी गर्ने, यो युजमा ल्याउने फोल्डरमा पासवर्ड कसरी राख्ने, यस्तो कुराहरु छ। म जो चाहिँ कुनै भिडियो हेर्न मन छ भने तपाईहरुले हेरेर लाइक, सेयर, कमेन्ट पनि सब्स्क्राइब पनि गरिदिनु होला र यो रातो बटनमा सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा पनि क्लिक गरिदिनु होला। यति भन्दै म अब हाम्रो भिडियो अगाडि बढाउन जाँदैछु। एउटामा गएँ हैन, रानो यो एउटा यहाँ गएँ। अनि त्यसपछि सेक्रेट च्याट गर्नको लागि आइकन छ आई, मैले यहाँ गएर यहाँ तल छ गो टु सेक्रेट कन्भर्सेसन, यहाँ गएर हामीले सेक्रेट च्याट गर्न सकिन्छ। जस्तै यहाँको चाहिँ अझै अरू के फाइदा छ भने यहाँ टाइम सेट टाइमर छ, यहाँ हामीले टाइम सेट गर्न सकिन्छ 5 सेकेन्ड, 10 सेकेन्ड, 30 सेकेन्ड गरेर, जुन कि हामीले पठाएको केही त्यो हामीले टाइम राखेको 10 सेकेन्ड राखेको छ भने 10 सेकेन्डपछि अटोमेटिकली त्यो डिलिट हुन्छ, हामीले डिलिट गर्नु पर्दैन। यस्तो कुराहरू फाइदा छ। त्यसपछि म अर्कोमा गएँ। अब यो एक्टिभ स्ट्याटस छ, यो अन देखाउने कि अफलाइन देखाउने, यहाँबाट हामीले अफ गर्न सकिन्छ, यहाँ गएर अफ गर्न सकिन्छ। त्यस्तै अब कुरा आयो यो डार्क मोड, अहिले मैले डार्क मोडमा चलाइरहेको छु। यो यहाँबाट अफ गरिदियो भने यो नर्मल मोडमा आउँछ। अब डार्क मोडमा यदि आफू नाइटमा चलाउनु छ भने हामीले यसरी डार्क मोडमा राखेर चलाउन सकिन्छ। यसरी हामीलाई चलाउन सजिलो हुन्छ। अब त्यसपछि युजर नेम पनि हामीले यहाँ एडिट युजर नेममा गएर यहाँ गएर हामीले चेन्ज गर्न सकिन्छ। त्यस्तै गर्न सकिन्छ। सेक्रेट कन्भर्सेसन भयो। अब त्यसपछि हामी आयो यो स्विच एकाउन्ट। यही मेसेन्जरमा हामीले अरू अरू फेसबुकहरू पनि फेसबुक एकाउन्टहरू पनि लगइन गर्न सकिन्छ। यो एडमा गएर हामीले हाम्रो आइडी र पासवर्ड हालेर लगइन गर्न सक्छौँ। यसरी हामीले एउटै मेसेन्जरमा धेरै आइडीहरू लगइन गरेर चलाउन पनि सक्ने भयो। त्यसपछि आएर यस्तो कुराहरू भयो। अब यहीँभित्र गएर अब यो आइकनमा गएपछि हामीले इमोजीहरू पनि राख्न सक्यो। अब यो निकनेम भनेको चाहिँ अब यहाँ आइडी यहाँ यो छ राणा भाटको छोरो, अनि हामीले निकनेममा गएर अर्कै राम, यो निकनेमलाई अर्कै राम राखेर मैले मानौँ यहाँ एबिसी राखिदिएँ, मैले एबिसी राखिदिएँ। एबिसी राखेर सेटमा क्लिक गरिदिएँ। अब एबिसी यसरी अरूले चिन्दैन कि। अब यो हेर्नु है, यहाँ नर्मल च्याटमा हेर्नु एबिसी भनेर आउँछ। अब हामीले यसरी च्याट गर्न सक्छौँ। निकनेम एबिसी भयो, यसरी हामीले राखेर च्याट गर्न सक्छौँ। अब यस्तै यस्तै कुरा, यो कुराहरू जुन एकदम इम्पोर्टेन्ट छ। अब यस्तो गरेपछि हामीले यहाँ मेसेजहरू डिलिट गर्न सक्ने भयो, यहाँबाट ब्लक गर्न सक्ने भयो। यदि युजरहरूलाई ब्लक गर्न पऱ्यो भने यहाँबाट ब्लक गर्न सक्ने भयो। म्युटमा गएर क्लिक गरेर गर्न सक्छौँ। म्युटमा गएर म्युट गरिदियो भने चाहिँ उता कन्भर्सेसनहरू हामीलाई आउँदैन, आउन त आउँछ तर हामीलाई थाहा हुँदैन, त्यस्तो हुन्छ, नोटिस आउँदैन। यस्तै कुराहरू हो हामीले चाहिँ यो भिडियोबाट सिक्ने। यस्तै यो सर्चको कुरा आयो। सर्चमा हामीले कतिजनाले सर्च गरेको भन्ने कुराहरू यहाँ आउँछ। हामीले यो एडिटमा गएर यो सर्चलाई क्लियर अल सर्च पनि गर्न सक्छौँ, यसरी क्लियर गर्न सक्छौँ। मोटामोटी यो मेसेन्जरको यही हो। हामीले गर्ने कुराहरू यस्तै हो। एउटा सेक्रेट म्यासेजको कुरा भयो, इग्नोर च्याट पनि तपाईँहरूलाई थाहा छ। जस्तै हामीले यहाँ गएर निकनेम राख्यो, इमोजी पनि यहाँबाट सेट गर्न सक्छौँ हामीले, कुन इमोजी दिने हो भन्ने कुराहरू। यो इग्नोर म्यासेजमा गयो भने हामीलाई उताको म्यासेजहरू आउँदैन। यसरी हामीले यहाँ गएर इग्नोर गर्न सक्छौँ, ब्लक गर्न सक्छौँ, यो कुराहरू भयो। यो भिडियोबाट चाहिँ सिक्ने कुराहरू यस्तै हो, यति नै हो। अरू तपाईँहरूलाई कस्तो कस्तो भिडियोहरू हेर्न मन लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म त्यही अनुसारको भिडियोहरू बनाउँदै जान्छु। धन्यवाद।